तपाईले भलाइ गर्न थाक्नु भएन भने सृष्टिकर्ता परमेश्वरले तपाईको ती भलाइका जो कार्यहरू छन् त्यसमा उहाँले आशिष दिनुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ भलाइ गर्न नथाक्नुहोस्। गलातीको पुस्तक 6 अध्यायको 9 र 10 पदमा यसरी भनिएको छ। म यो खण्डलाई पढिदिँदछु। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। 10 पद, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवार हुन् भनिकन यस खण्डमा स्पष्ट गरिएको छ। भलाइ परमेश्वरको स्वभाव हो, कुभलाइ दुष्ट आत्माको स्वभाव हो। प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 उहाँले भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँदछ, तर म चाहिँ जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्रामा दिन आएँ भनिकन उहाँले भन्नुभयो। चोर भन्नाले यहाँ शैतानलाई बताइएको छ, भूत प्रेतको राजालाई। यसले चाहिँ चोर्न, मार्न र नाश गर्न भन्नाले कुभलाइ गर्न आउँदछ भनिकन प्रभु येशूले भन्नुभएको हो। तर सृष्टिकर्ता परमेश्वर मसीह येशू त धरतीमा उहाँ त जीवन दिन आउनुभयो, भलाइ गर्न आउनुभयो, त्यो पनि प्रचुर मात्रामा भलाइ गर्न आउनुभयो र सबै असलपना उहाँको हो भनिकन पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म यी कुराहरू बताइएका छन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तकमा जब परमप्रभु परमेश्वरले सुरुको मानिस आदम र हवालाई बनाउनु भयो र उहाँहरूले पाप गर्नु भएपछि उहाँहरूलाई जो अदनको बगैँचाबाट बाहिर निकालियो र त्यो समयमा उहाँहरूको जय जन्म सुरु भयो। जय जन्म सुरु हुँदाखेरि आदम र हवाको जेठा छोराको नाम कैन थियो, माइला छोराको नाम हाबिल थियो। कैनले हाबिललाई मारिदियो डाहाको कारणले गर्दा। त्यस समयमा परमप्रभु परमेश्वरले यो किन तैँले यसो गरिस्, भूमिधरि पनि तैँले श्रापित बनाइस्, तँ हत्यारा भइस् भनिकन परमप्रभु परमेश्वरले भन्नु भएपछि कैनले भने कि अब म त खतम भएछु, अब म जहाँ गए पनि जेले भेटाए पनि मलाई मार्नै पर्यो भनेर चाहिँ कैनले त्यसरी भन्दाखेरि परमप्रभु परमेश्वरले कैनलाई भन्नुभयो, यानि भन्नु मात्रै भएन, उहाँले एउटा चिन्ह कैनमा राखिदिनु भयो। तपाईँले उत्पत्तिको पुस्तक 4 अध्यायमा त्यहाँ पढ्नुहुनेछ। उहाँले एउटा चिन्ह कैनको शरीरमा राखिदिनु भयो कि जसले कैनलाई मार्दछ, कुभलाइ गर्दछ, त्यसलाई 7 गुणा ज्यादा आपत्ति आइपर्नेछ भनिकन परमप्रभु परमेश्वरले यो घोषणा पनि गर्नुभयो। एउटा पाप गरेको कैनलाई परमप्रभु परमेश्वरले भला त्यहाँ गर्नुभयो। र आजको वचनको शीर्षक पनि यही छ, भलाइ गर्न नछोड्नुहोस् भन्ने चाहिँ गलातीको पुस्तक 6 अध्यायको 9 र 10 पद पढेर मैले वचनको थाल्ने गरेको छु। हाम्रो परमेश्वरको गुण चाहिँ भला गर्ने गुण हो र सृष्टिकर्ता परमेश्वर हुनभइकन धरतीमा मसीह येशू हुनभइकन धरतीमा जब आउनुभयो, मानिसहरूको पाप क्षमा गर्नको लागि, भला गर्नको लागि आउनुभएको समयमा उहाँले 12 जना चेलाहरूलाई छान्नुभयो। 12 जना चेलाहरूमध्ये एकजना चेलाले त उहाँलाई 30 चाँदीको सिक्कामा दुश्मनहरूको हातमा बिक्री नै गरिदियो र चेलाहरूको मनिटर जस्तो, मुख्य नाइके जस्तो व्यक्ति जो पत्रुस हुनुहुन्थ्यो, उहाँलाई सिमोन पनि भनिन्थ्यो, उहाँले प्रभु येशूलाई आपत्ति परेको बेला, प्रभु येशू पक्राउ पर्नु भएको बेला म उहाँलाई चिन्दै चिन्दिनँ भनिकन भाले बाँच्न अघि 3 पटक उहाँले इन्कार गर्नुभएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तर पनि प्रभुले यसले मलाई 3 पटक इन्कार गरेको व्यक्ति हो भनिकन त्यतिकै छोड्नु भएन। उहाँले पत्रुसलाई उहाँ बौरी उठ्नु भएपछि यूहन्नाको पुस्तक 21 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुहुँदाखेरि यो कुरा थाहा पाउनुहुनेछ। उहाँले 3 पटक भन्नुभयो, ए पत्रुस मेरा पाठाहरूलाई खुवाऊ, ए पत्रुस मेरा भेडाहरूलाई हेरविचार गर, ए पत्रुस मेरा भेडाहरूलाई खुवाऊ भनिकन उहाँले 3 पटक भन्नुभयो। के तिमी मलाई प्रेम गर्छौ भनिकन सोध्नुभयो र पत्रुसलाई फेरि सेवकाई उहाँको हातमा उहाँले फर्काइदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वरको गुण चाहिँ भलाइ गर्ने हो। उहाँको गुण बुराइ गर्ने होइन, उहाँको गुण बदला लिने होइन। र हामीलाई पनि उहाँले यही पवित्र बाइबलको वचन अनुसार सिकाउनु भएको छ। हामीले पनि भलाइ गर्न छोड्नु हुँदैन भनेर चाहिँ यहाँ सिकाइएको छ। पवित्र बाइबलको विभिन्न खण्डहरूमा विभिन्न उदाहरणहरू परमेश्वरका जनहरूको हामी देख्दछौँ र त्यहाँ उहाँले लगातार भलाइ गर्नुभयो। भलाइ गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि भलाइ नै भयो। उदाहरणको लागि सुनेममा बसोबास गर्ने एउटा सुनेमी स्त्री थिइन्। उहाँको घर अगाडि एलिशा अगमवक्ता हिँड्नुहुन्थ्यो र उहाँले मनमा के लाग्यो भने उहाँ अगमवक्ता जो परमेश्वरको जन हुनुहुन्छ, यसरी दुःख गरेर परमेश्वरको काम गरिराख्नु भएको छ, यो व्यक्तिलाई मैले घरमासतिर एउटा कोठा बनाइदिएँ र बस्ने त्यो जग्गा बनाइदिएँ भने यो व्यक्तिले विश्राम पाउनुहुनेछ, परमेश्वरको काम अझै राम्रो गर्नुहुन्थ्यो भन्ने उहाँले सम्झिनु भएपछि उहाँले श्रीमानसँग सरसल्लाह गर्नुहुन्छ। श्रीमानसँग सरसल्लाह गरिसकेपछि उहाँहरूको घरमाथि एलिशाको लागि एउटा कोठा त्यहाँ बनाइदिनुहुन्छ र त्यसपछि एलिशाको हृदयमा सुनेमी स्त्रीप्रति गुण जाग्दछ र आफ्नो सेवकलाई उहाँले भन्नुहुन्छ कि यो स्त्रीलाई के कुराको खाँचो छ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि यो स्त्रीको सन्तान छैन भनिकन सेवकले भन्नु भएपछि एलिशा अगमवक्ताले त्यो स्त्रीलाई बोलाउन लगाउनुहुन्छ र उहाँले सुनेमी स्त्रीलाई भन्नुहुन्छ, आगामी साल यही वर्ष तिम्रो कोखमा एउटा बालक जन्मिनेछ भनिकन उहाँले त्यसरी उत्तर दिनुहुन्छ। सुनेमी स्त्रीलाई पहिलो पटक त उहाँले विश्वास गर्नु नै उहाँलाई गाह्रो हुन्छ। हुनसक्छ उहाँ अलि वृद्ध भइसक्नु भएको थियो होला, हुनसक्छ उहाँले धेरै प्रकारले बालक जन्माउनको लागि, बालबच्चा हुनको लागि, सन्तान जन्माउनको लागि उहाँले प्रयास गर्नुभएको थियो होला, तर ती प्रयासहरू विफल भएका थियो होलान् र उहाँको हृदयमा अब आशा भनेको पिटिकै थिएन होला। र शून्य आशामा यहाँ परमेश्वरको जन जो एलिशा अगमवक्ताले आगामी वर्ष यही समय तिम्रो काखमा एउटा बालक हुनेछ, छोरा हुनेछ भनेर चाहिँ भन्ने सुन्नु हुँदाखेरि उहाँलाई विश्वासै नलागेको हुन सक्दछ। तर सृष्टिकर्ता परमेश्वरको नाउँमा चलेको व्यक्ति अगमवक्ता जो एलिशा अगमवक्ताले बोल्नु भएको कुरा उहाँ परमप्रभु परमेश्वरले पुरा गरेरै छोड्नुभयो। र यो सुनेमी स्त्रीले यहाँ परमेश्वरको जनलाई भलाइ गर्नुभयो। त्यो भलाइको गुण स्वरूप उहाँको कोख खुल्यो, उहाँको त्यही वर्षमा एउटा बच्चा पनि भइहाल्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले भलाइ गर्न थाक्नु भएन भने सृष्टिकर्ता परमेश्वरले तपाईँको ती भलाइका जो कार्यहरू छन् त्यसमा उहाँले आशिष दिनुहुन्छ। तपाईँले आफ्नो व्यवसाय, व्यापार यानि नोकरी, पढाइ लेखाइ जे गरिराख्नु भएको भए तापनि तपाईँले आफ्नो सिद्धान्त चाहिँ भलाइको सिद्धान्त लिनुहोस्, बुराइको सिद्धान्त होइन। भलाइको सिद्धान्त सृष्टिकर्ता परमेश्वर मसीह येशूको सिद्धान्त हो। र दुश्मनलाई पनि प्रेम गर भनिकन प्रभुले हामीलाई बाइबलमा सिकाउनु भएको छ। र हामीले लगातार जिन्दगी जिउँदाखेरि हामी जुन जुन व्यवसायमा छौँ, जे जे कार्यमा हामीहरू छौँ, ती कार्यहरू लिएर जाँदै गर्दाखेरि पनि हाम्रो जो उद्देश्य, हाम्रो सिद्धान्त चाहिँ भलाइ गर्दै जिउने सिद्धान्त हुनपर्दछ। त्यही कुरालाई लिएर गलातीको पुस्तक 6:9 र 10 पदमा भलाइ गर्न नथाक भनेर चाहिँ यहाँ बताइएको छ। र हामीले त्यस्तै धेरै उदाहरणहरू पवित्र बाइबलमा पाउँदछौँ। अर्को उदाहरण चाहिँ जसरी दाउद साउल राजा मुनि हुनुहुन्थ्यो। साउल जो उहाँमाथि परमप्रभु परमेश्वरले राखिदिनु भएको थियो, तर उहाँको हृदय राम्रो थिएन। साउल दुष्ट आत्माबाट चल्नुभएको व्यक्ति हुनुहुन्थ्यो, तर पनि दाउदले कहिले पनि साउलको खराबीको लागि यानि खराबी गर्न उहाँले हेर्नु भएन। साउललाई मार्नको लागि उहाँले धेरैचोटि मौकाहरू पाउनुभयो, उहाँहरूको साथीले चम्काउनु पनि भयो। यद्यपि दाउदले म भलाइ गरेर नै जिउँछु, म भलाइ गर्न थाक्दिनँ, म दुश्मनलाई प्रेम गरेरै छोड्छु भनेर त्यो प्रकारले अगाडि बढ्नुभयो, जसको परिणामस्वरूप एउटा गोठाला व्यक्ति इजरायलको दोस्रो राजा हुन पुग्नुभयो। इजरायलको सिंहासनमा उहाँ बस्नुभयो। एउटा लट्ठी जङ्गलमा समात्ने व्यक्ति दरबारको सिंहासनमा राजदण्ड समात्न उहाँ पुग्नुभयो। र हामी भलाइ गर्न थाकेनौँ भने परमप्रभु परमेश्वरले हामीलाई प्रचुर मात्रामा आशिष दिनुहुन्छ। अर्को उदाहरण हामीले लिँदाखेरि रुथ जो एकल महिला हुनुभएको थियो, सासू एक प्रकारले सुकेको ठुटा जस्तो हुनुभएको थियो। सासूले त फर्केर अब माइती जानु र फेरि घरबार गर्नु, जिन्दगी बसाल्नु भनेर चाहिँ भनिराख्नु भएको थियो। तर रुथको हृदयमा म भलाइ गर्न थाक्दिनँ, परमेश्वरको वचनले जसरी म उहाँको वचन अनुसार हिँड्छु त्यही प्रकारले जिन्दगीबाट यानि धरतीबाट म बिदा हुन्छु र प्रभुलाई भेट्छु भन्ने जुन उद्देश्य राख्नुभयो, निर्णय गर्नुभयो र सासूलाई उहाँले छोड्दै छोड्नु भएन, भलाइ गर्न त्याग्दै त्याग्नु भएन। सासूलाई विदेशको भूमिदेखि लिएर बेथलेहम आउँदासम्म पनि सिलाबाला खोजेर खुवाउने कुराहरूदेखि लिएर सबै कुराहरूमा छोड्दै छोड्नु भएन। लामो घटनालाई छोटकरीमा भन्दाखेरि उहाँको भलाइको कार्यलाई स्वर्गबाट इनाम भयो। उहाँ दाउद राजाको जिजू हजुरआमा हुन पुग्नुभयो। बाइबल इतिहासमा उहाँ लेखिनुभयो। उहाँले एउटा जिन्दगीभर एउटा धरतीमा ठुलो उदाहरण छोडेर जानुभयो। भलाइ गर्न हामी थाकेनौँ भने प्रभुले हामीलाई प्रचुर इनाम दिनुहुन्छ। र जसरी म झापामा पञ्चायतकालमा प्रभु येशू प्रचार प्रसार गर्दै गर्दाखेरि मेरो काका पर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। मेरो भतिजले इसाई बनाउँदैछ भनेर नजिकको चौकीमा नालिस हाल्न भएपछि म काठमाडौँ भागेर आएँ र उहाँले मेरो विषयमा नराम्रो नराम्रो कुराहरू चिया पसल लगायत समाजमा भन्नुभएको थियो। पछि उहाँलाई पित्त थैलीमा पत्थरी भएछ, कसै गर्दा पनि उहाँले अपरेसन गराउन सक्नु भएन रहेछ र यहाँ आएर मलाई सहायता माग्नुभयो। मैले अपरेसन गराइदिन सहायता गरेँ। अपरेसन भएर उहाँ फर्केर जानु भएपछि फेरि समाजमा मेरो विषयमा उहाँले असल असल कुरा भन्नुभयो, प्रभुको विषयमा पनि उहाँले असल कुराहरू भन्नुभयो। मैले भलाइ गर्न नथाकेको कारणले गर्दा त्यही मुखले मेरो विषयमा, प्रभुको विषयमा उहाँले श्रापका कुराहरू भन्नुभएको थियो। अब त्यही मुखले त्यहाँ मेरो विषयमा, प्रभुको विषयमा आशिषको कुराहरू बताउनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, भलाइ गर्न नथाक्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।